अल्लु अर्जुनको धमाकेदार एक्सन फिल्म पुष्पा 2लाई मैले हलमा गएर हेरेर आइसकेको छु। चलचित्र हेरिसकेपछि अब के छ त, साँच्चै नै चलचित्र कतिको बवाल छ, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, चलचित्रभित्र रहेका केही नराम्रा पक्षहरू के के छन् त, साँच्चै नै चलचित्र धमाका छ कि छैन, यसले विश्वव्यापी रूपमा कतिको धमाका मचाएको छ र विशेष गरी यसले नेपालमा आज रिलिजको पहिलो दिनमा कति कमाउन सफल होला त, बक्स अफिसमा कति कति सो पाएको छ, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईलाई दिनेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुकुमारको निर्देशनमा तयार भएको फिल्म पुष्पा 2मा अल्लु अर्जुन, रश्मिका मन्दना र फाहाद फसिलको मुख्य भूमिका रहेको छ। जुन बेला पुष्पा हलमा लागेको थियो नि, त्यो हेरेपछि त्यो क्लाइमेक्सले एकदमै मन छोएको थियो र पुष्पा 2 कहिले आउला कहिले आउला भनेर प्रतीक्षा गरेर बसेको अवस्था थियो सारा संसार नै। फाइनल्ली प्रतीक्षाको घडी सकिएको छ। पुष्पा 2 आजदेखि विश्वव्यापी रूपमा प्रदर्शन भइसकेको छ भनेपछि धमाका पनि सुरु भएको छ है। यसले नेपालमा पनि बबाल धमाका मचाएको छ। विश्वव्यापी रूपमा यसले ठुला ठुला फिल्महरूको रेकर्ड पनि तोड्ने सम्भावना देखिएको छ। आरआरआरको रेकर्ड पनि तोडिने हो कि भनेर धेरैले अनुमान लगाएका छन् भने कतिले यो पनि अनुमान लगाएका छन् कि बाहुबली 2 को रेकर्ड पनि धरापमा पर्छ भनेर। अब नेपालमा पनि हेर्नुहोस्, नेपालमा पनि यसले पूर्णबहादुरको सारङ्गीको रेकर्डलाई पनि तोडिदिएको छ भनेपछि अब यसको धमाका चान्चुन छैन। नेपालमा आज रिलिजको पहिलो दिनमा 591वटा भन्दा बढी सो यसले प्राप्त गरेर नेपाली चलचित्र क्षेत्रमै हङ्गामा मचाएको छ। यदि तपाईँले एडभान्स बुकिङ नगरिकन यो चलचित्रलाई हेर्न जाँदै हुनुहुन्छ भने आज त हलमा टिकट छैन हजुर। यो चलचित्रले यति धेरै धमाका मचाएको छ कि, यति धेरै धमाका मचाएको छ कि धमाका पनि डराउने अवस्था आइसकेको छ। अल्लु अर्जुनले यत्रो लामो समयसम्म किन फिल्म खेलेनन् त, कता गयो त अल्लु अर्जुन, कता हरायो भनेर मैले पनि सोचिरहेको थिएँ कि होइन। सारा संसारको आँखा उनीमाथि परेको थियो। अरे यार कता गयो अल्लु अर्जुन भनेको त पुष्पा 2मा धमाका मचाउनका लागि तयार भएर बसेका रहेछन् होइन। फाइनल्ली उनको धमाका देखियो। फिल्म हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, बब्बाल छ फिल्म, एकदमै पैसा वसुल छ होइन। तपाईँले के चाहनुहुन्छ फिल्ममा? एक्सन भने एक्सन छ, कमेडी भने कमेडी छ, डान्स भने डान्स छ होइन। अब जे भने त्यही छ कि कथा स्टोरी राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यो पनि छ। अब कलाकार अलिकति दामी होस् भन्नुहुन्छ भने अल्लु अर्जुन भनेपछि अब जे भने त्यही छ। लगभग लगभग फुल प्याक मुभी भन्न सकिन्छ यसलाई होइन। यो चलचित्र हेर्ने मान्छेले होइन मन नपराउने त कुरा नै छैन है। र अनि अर्को कुरा के हो भन्दा लगभग यो फिल्म 3 घन्टा 20 मिनटको छ है। 3 घन्टा 20 मिनट, अब हाफ टाइम हुन्छ, यताउता गर्दाखेरि 3.5 घन्टासम्म हलमा दर्शकहरू टिक्न सक्दैनन्। तर यो फिल्म हेर्दाखेरि साँच्चै नै फिल्म सिद्धिने सिद्धिने बेला हुन्छ नि, अझै नसिद्धियोस् अझै नसिद्धियोस् भनेर चाहिँ तपाईँहरूले भगवान्लाई प्रार्थना गर्नुहुन्छ। भनेपछि यो फिल्मको क्रेज कस्तो होला। र अर्को खुसीको कुरा के हो भन्दा पुष्पा 2 त आयो आयो, पुष्पा 3 पनि आउँदैछ। 3ले कस्तो धमाका मचाउला, क्लाइमेक्स यस्तो बबाल तरिकाले राखिएको छ। र विशेष गरी चलचित्र पुष्पा 2 को कथावस्तुको बारेमा चर्चा गर्ने हो भने वानमा चाहिँ अब हामीले पुलिस र अनि अल्लु अर्जुनको यानि पुष्पाको दुश्मनी सुरु भएको हामीले हेरेका थियौँ होइन। वानमा चाहिँ हामीले हेरेका थियौँ होइन, अब कसरी उनले रक्तचन्दनको कारोबारलाई होइन इन्डियाभरि फैलाउँछन् होइन, कसरी धमाका मचाउँछन्, कस्तो कस्तो बुद्धि लगाउँछन् होइन। अब जस्तो ठाउँमा पनि भिडेर झुकेगा नै साला भनेर उनले कसरी गर्छन् भनेर यी सब कुराहरू देखाइएको छ। र पार्ट वानमा जुन क्लाइमेक्स थियो नि, पुलिस अनि त्यसपछि आएर अल्लु अर्जुनको जुन भिडन्त होइन, उनलाई नाङ्गै बनाएर छोडिदिन्छ नि त पुलिसलाई, कट्टु मात्रै लगाएर उनले त्यो रिस राखेको हुन्छ। अब पार्ट टूमा के गर्छ त, के गर्छ त, के गर्छ त भनेको त पार्ट टूमा उनीहरूको घमासान युद्ध हुन्छ के। पुलिसले पनि यताबाट रोक्न खोज्छ, अल्लु अर्जुनले अझै बढी बुद्धि लगाउँछन् होइन। गर्दा गर्दा दुईजनाको घमासान युद्ध हुन्छ। भनेपछि अब यो घमासान युद्ध हेर्न यति आनन्द आउँछ कि, यति आनन्द आउँछ कि होइन, कसमकै फिल्म एकदमै बबाल छ। फिल्मभित्र रहेका डायलगहरू होइन, त्यसै गरी अब जब जब अल्लु अर्जुनलाई देखाउँछ नि बिजिएम बज्छ के, त्यो बिजिएमहरू होइन एकदमै बबाल छ, सिनेमाटोग्राफीहरू अनि त्यसपछि एकदमै बबाल भनेको त अब तपाईँलाई थाहै छ, साउथ इन्डियाको सबैभन्दा राम्रो हुने भनेकै एक्सन अनि कथावस्तु हो कि। कथावस्तु एकदमै जबरजस्त छ। कुनै बेला तपाईँ हाँस्नु पनि हुन्छ, उति बेला तपाईँलाई रुवाइदिन्छ, धर्कीधर रुवाइदिन्छ पनि होइन। कतिजना हलमा रोएको पनि देखियो हामीले, क्लाइमेक्समा धेरैजनाको आँखाबाट आँसु खसेको देखियो। भनेपछि अब यसलाई हामीले चान्चुन भन्न मिल्दैन। र फेरि तपाईँहरूले सोच्नुभएको होला यसले लास्टै तारिफ गरे यार, केही पनि छैन त, मिस्टेक केही पनि छैन, कमजोरी केही पनि छैन भनेर सोचिरहनु भएको छ भने पक्का पनि छैन। जति ठुलो जति नै राम्रो फिल्म किन नहोस् होइन, त्यसको अलिअलि कमी कमजोरी त भइ नै हाल्छ होइन। यो चलचित्रको पनि केही कमी कमजोरी देखिएको छ है। अब पार्ट 1 यानि पुष्पामा जुन खालको बिजिएम छ नि, त्यति बबाल बिजिएम चाहिँ अलिकति यहाँ नदेखिएको।
त्यति बबाल बीजीएम चाहिँ अलिकति नसुनिएको हो कि भनेर अनुमान लगाएको छ है। हुन त बीजीएम बबाल छ, तर पार्ट वानमा जुन किसिमको दमवाला बीजीएम थियो नि, त्यो बीजीएम चाहिँ पार्ट टूमा अलिकति देखिन्न है। एउटा चाहिँ त्यो भयो। अनि अर्को कुरा के हो भन्दा गीत भयो। गीत चाहिँ खासै तपाईँको राम्रै छैन के। यो फिल्मको जुन गीतहरू छ नि एकदम अल्छी लाग्छ। गीत आउने बेलामा चाहिँ तपाईँलाई टोइलेट जान मन लाग्छ, निन्द्रा लाग्छ, झ्याउ लाग्छ होइन। यसै फिल्म लामो हुन्छ, झन् त्यहीँमाथि पनि गीत आइदियो भने त अनि अलिकति अल्छी लाग्ने अवस्था आउन सक्छ। तर गीत बाहेक कहीँ पनि तपाईँलाई यति पनि अल्छी लाग्दैन है। झन् फिल्म सकिने बेलामा त ओहो नसकिए हुन्थ्यो नसकिए हुन्थ्यो भनेर तपाईँले एकदमै मनदेखि नै भन्नुहुन्छ कि। र अनि अर्को कुरा के हो भन्दा अब हतार हतार गरियो है, बिहानको समयमा फिल्म हेर्न गइयो, फिल्म हलमै 3.5 घन्टा बस्नुपर्ने रहेछ है। अब केएफएक्समा हेर्न गइयो, अब त्यहाँ गएर अब अलिकति खाजा खाए पनि अगाइँदैन। त्यही भएर एउटा कुरा के हो भन्दा तपाईँ चलचित्र पुष्पा 2 हेर्न जाँदै हुनुहुन्छ भने टन्न भात खाएर जानु है, नत्र हलमा भोक लाएर तपाईँलाई फिल्मको कहानी केही पनि बुझ्नुहुन्न फेरि। मेरो साथीलाई त्यस्तै भयो नि त, साथी यार चिया मात्रै खाएर गएछन्, म त पहिले हल्का 3.5 घन्टाको फिल्म छ भनेपछि म चाहिँ हल्का रेडी भएर गएको थिएँ, खानेकुरा खाएर मलाई खासै समस्या भएन होइन। मेरो साथीलाई चाहिँ अब खानेकुरा नखाइकन गएछन्, बिचरा हलमा पेटमा भ्याकुता कराएर हैरान। अब एउटा त्यो केक खाएर के हुन्छ र है। अब त्यहीँमाथि अब हलमा खानेकुराहरू कति महँगो हुन्छ होइन, अब सबै खान पनि सकिन्न होइन। भनेपछि तपाईँ चलचित्र पुष्पा 2 हेर्न जाँदै हुनुहुन्छ भने टन्न हानेर जानु होला है, अनि त्यसपछि आनन्द हुन्छ फिल्म हेर्न पनि होइन, एकदम ढुक्कताले फिल्म हेर्न सकिन्छ। र बिहानको समयमा हामी फिल्म हेर्न गएका थियौँ होइन, हलको अवस्था कस्तो होला त भनेर हेऱ्यौँ है, खाली खाली थियो, खाली खाली थियो, फिल्म लगभग सुरु हुन लागेको थियो। भित्र गएर हेर्दा त आमामामा हामी दुईजनाको सिट टुप्रुक्क बसेको के, ए फुल के, एउटा सिट खाली नै है। अनि त्यसपछि फिल्म सुरु भयो, आमामा सिटी र ताली त कति बज्छ कति बज्छ भनेपछि आमामा यो फिल्म मैले के सोचेको थिएँ भन्दा अब यो फिल्म अहिले एडभान्स बुकिङ त बब्बाल छ, तर राम्रो भएन भने फेरि यो फिल्मको क्रेज घट्न सक्छ, यो फिल्मले भोलि पर्सिदेखि चाहिँ धमाका मचाउन सक्दैन भनेको त यो फिल्म त जबरजस्त निस्कियो। अब यसले त नेपाल लगायत होइन, अब इन्डियामा त धमाका मचाउँछ मचाउँछ, यसले विश्वभरि नै आगो कलेक्सन गर्ने अनुमान लगाएको छ। र यसले नेपालमा पनि रिलिजको पहिलो दिनमा कम्तीमा पनि 5 देखि 5.5 करोड बराबरको कलेक्सन गर्ने अनुमान लगाएको छ। किन भन्दा तपाईँहरू हेर्नुहोस् त, पूर्णबहादुरको सारङ्गीले होइन 465 सो पाउँदाखेरि लगभग लगभग 3.75 करोड होइन 3 करोड 89 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भने यहाँ त 591 छ। भनेपछि 591 सो पाएपछि त यसले कलेक्सन त पक्कै पनि बढी गर्छ होइन। त्यही माथि पनि यो 3Dमा पनि रिलिज भएको छ, 3Dको टिकट भनेकै 500 भन्दा माथि छ। भनेपछि अब धमाका छैन त यहाँ त महाधमाका हुनेवाला देखिएको छ। आजको धमाका त भयङ्कर धमाका हो, तर भोलि अझै ब्लास्ट हुनेवाला छ के, ब्लास्ट भोलिको दिनमा ब्लास्ट हुनेवाला छ। र विशेष गरी अब नेपाली चलचित्रहरूलाई चाहिँ निकै गाह्रो हुने देखियो है। ल हेर्नुहोस् त, एउटा कुरा के हो भन्दा कन्टेन्ट राम्रो छ भने चाहे नेपाली फिल्म होस् चाहे हिन्दी फिल्म होस् है, जुनसुकै फिल्मलाई नेपाली दर्शकहरूले साथ र सपोर्ट दिन्छन्, यसमा कुनै दुई मत छैन के। अब हिन्दी फिल्मको रिभ्यू गरे भन्नुभयो होला तपाईँहरूले होइन। एउटा कुरा के हो भन्दा राम्रो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्दछ है, राम्रो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्दछ र विशेष गरी साउथ इन्डियाको फिल्मबाट हामीले सिक्नु पनि पर्दछ होइन। हाम्रो निर्देशक निर्माताले त्यहाँबाट केही सिक्ने हो, उनीहरूसँग टक्कर दिने खालको उनीहरूको लेभलको फिल्म बनाउने कसरी भन्दा पैसै खर्च गरेर बनाउन नसके पनि बाह्र गाउँ त बन्यो नि त, समीर भट्टको एक्सन त धमाका त देखियो नि त। हो, पैसै खर्च गरेर मात्रै हुने होइन, जस कथावस्तु कसरी हुन्छ बलियो बनाउनुतिर लाग्नुपर्ने रहेछ होइन। कथावस्तु बलियो भयो भने बल्ल त्यो फिल्म राम्रो हुन्छ, नत्र हेर्नुहोस् त बलिउडमा 500-600 करोड खर्च गरेर बनाएको फिल्म के हुन्छ त, चल्दैन, माडको पैसा नि उठाउँदैन होइन। पैसा खर्च गरेर हुने होइन के। साउथ इन्डियन फिल्म किन चल्छ त भन्दाखेरि तिनीहरूको कथामा दम हुन्छ, एक्सनले मात्रै चलेको होइन नि, पुष्पा 2 एक्सनले मात्रै चलेको होइन, कथामा दम भएर हो। त्यसैले अहिले नेपाली चलचित्रहरूको होइन बजेट अलिकति कम भए पनि कथावस्तु चाहिँ एकदमै धमाकेदार बनाउनुपर्छ होइन। भविष्यमा पक्कै पनि नेपाली चलचित्र क्षेत्र पनि साउथ इन्डियन लेभलमा नपुग्ला भनेर भन्न सकिन्न। यदि तपाईँहरूले पनि फिल्म पुष्पा 2 हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।